ए जस्तो अब नेपाल विद्युत प्राधिकरणबाट होइन 2211 रुपियाँमा चाहिँ उपलब्ध हुने मिटर बक्स तपाईँले नियम विपरीत एउटा मिटर बक्सलाई 3800मा चाहिँ बिक्री गर्नुभयो आठैका उपभोक्तालाई भन्ने कुरा छ होइन। अनलाइनतिर चाहिँ विभिन्न सामाजिक सञ्जालतिर आएको समाचार हो, के हो यो बताइदिनुहोस् न।
यो सम्बन्धी यस्तो भएको, अब को जनताले होइन, अब त्यसमा तपाईँको जोड्ने शुल्क, एमसीको दाम र आठराईदेखि म्याग्लुङ गएर ल्याउँदा ग्राहकको घरसम्म ल्याइदिनु यति पैसामा के अरे मिटरको दाम त 2211 नै हो होइन।
हजुर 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 हजुर।
तपाईँको त्योभन्दा बढी रकम तपाईँको जडान, एमसिबी र भाडा समेत गरेर उठाएर अब सम्बन्धित तपाईँको समितिहरूले हामी रकममा मिटर ल्याएर के अरे जोड्ने व्यवस्था मिलाइदिनुहोस् भनेर भन्दाखेरि त्यो काम भएको हो होइन।
ए जस्तो उपभोक्ताले चाहिँ त्यसो भन्नुभयो पहिला, अब उपभोक्ताले चाहिँ पहिला त्यो कुरा गरेको भन्नुभयो होइन, अहिले फेरि यो कसरी चाहिँ यो कुरा चुहावट भयो होइन, उपभोक्तामै चाहिँ अब असन्तुष्ट भएर त यो कुरा बाहिर आएको होला सायद लाग्छ।
हजुर हजुर हजुर। उपभोक्ताले तपाईँको अब सन्तुष्ट भन्दा पनि अब गाउँमा यहाँको बस्तीमा अब सबै एकै खालका व्यक्ति हुँदैन नि होइन।
हजुर हजुर
अब व्यक्ति पछि नै व्यक्तिको विचारधारा फरक हुन्छ, तर काम नभएको होइन, काम तपाईँको यहाँको उपभोक्तालाई बत्ती छिटो बालिदिनु पर्यो भनेर छिटोको लागि त्यसो गरेको होइन भने तपाईँको मिटर लिन प्रति व्यक्ति म्याग्लुङ आएर अब आठराईको विभिन्न अब क्षेत्रहरूसम्म आउँदा जाँदा व्यक्ति स्वयं जानुपर्छ होइन।
हजुर
त्यसमा हामीले सिफारिस गरिदिने मात्रै हो, व्यक्तिलाई पठाइदिने हो।
हजुर हजुर हजुर।
अब उपभोक्ता मार्फतै यो कुरो आएर काम चाहिँ भएको हो होइन। त्यसमा अब
जम्मा कतिवटा वार्डमा बताइदिनुहोस् न, आठराई गाउँपालिकाको कुन कुन वार्डमा चाहिँ यो काम भएको?
आठराईको 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर गर्दा जम्मा चाहिँ
ए जस्तो अब यता नेपाल विद्युत, हजुर हजुर, नेपाल विद्युत प्राधिकरण तेह्रथुम होइन वितरण केन्द्रका अनुसार चाहिँ उपभोक्ताले एउटा मिटर बक्सको 2211 रुपियाँ मात्र चाहिँ।
पाँचवटा वडा। हजुर 2200। हजुर हजुर होइन, त्यो तपाईँको ग्राहकलाई बोल कबुल गराएर मिटरको दाम यति हो, त्यसपछि उपरान्त अब जुन रकम छ नि त्यो रकमभित्र तपाईँको एमसिबीको पनि ती पऱ्यो।
हजुर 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 हजुर
जस्तै अब कुनै ग्राहकलाई अब एमसिबी किन्न अब घरदेखि बजारसम्म आउँदा त समय लाग्छ, दूरी अब हजुरलाई थाहा छँदैछ होला होइन।
हजुर हजुर
अब बजारसम्म नआइकन ती अब घरमै उपलब्ध गराइदिने भनेर नै भनेको कुरो हामीले सहज रूपमा सहजकर्ताको भूमिका मात्रै निर्वाह गरिदिएको हो होइन।
हजुर हजुर
त्यसमा काम गर्ने अब उपभोक्ता समितिदेखि लिएर फाइल कलेक्सन गर्ने व्यक्ति होइन, तपाईँको फाइल कलेक्सन भन्दा तपाईँको धनी पूर्जा, नागरिकता, सिफारिस त्यो सबै गाउँबाटै बटुलेर ल्याएर वडामा सिफारिस गराएर तपाईँको वडालाई पनि दस्तुर सिफारिसको तिरेर काम चाहिँ उपभोक्ताले गर्नु लगाएको हो होइन।
हजुर हजुर हजुर।
अब तपाईँको यो यहाँको अब सरोकारवाला व्यक्ति अब पत्रकार साथीहरूलाई त्यो त्यसमा चित्त नबुझेर यो कुरा अलिकति आउट भएको हो, त्यति हो सर।
ए जस्तै यो अब मिटर बक्स जोड्नलाई होइन कुनै शुल्क उपभोक्ताले तिर्नु नपर्ने विद्युत प्राधिकरण तेह्रथुम वितरण केन्द्रका प्रमुख प्रेमबहादुर भण्डारीले चाहिँ बताइराख्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
हो हो होइन, सेवा शुल्क तपाईँको राजस्व 100 रुपियाँ त्यही 2211 भित्रै त्यो राजस्वको रकम हो होइन।
हजुर हजुर
तपाईँको त्यो रकम ग्राहकले मिटर लिँदा त्यो 100 रुपियाँ पनि त्यही भित्र हुन्छ होइन।
हजुर हजुर
त्यसपछिको कुरा अब यस्तो हामी कर्मचारी नभ्याउँदाखेरि अब कुनै ठाउँमा अब यहीँको काम गर्ने कामदार
हजुर हजुर
त्यसलाई ज्याला दिएर लु त्यति जोडिदिनुहोस् छिटोको लागि भनेर त्यो केही शुल्क चाहिँ त्यो जडानको लागि पनि छुट्याएको होइन।
हजुर हजुर
त्यो कुरो पनि अब यसमा जोडिएको छ। अब त्यो काम गर्न पठाउँदा त्यो व्यक्तिले त श्रम त उसले गरेको त पाउनु पर्यो नि होइन।
हजुर
अब तपाईँको सङ्क्रान्तिदेखि मिटर जोड्न करिबन 5-6 किलोमिटर टाढा जाँदाखेरि अब कसैले कोही अब हिँडेर जाने, कोही अब बाइकमा जाने होइन।
हजुर हजुर
त्यस्तो हुँदाखेरि त्यो जाँदा पनि तपाईँको त यसो इन्धनहरू लाग्दा त्यो पनि बेर दिने गरेको होइन, त्यही रकमबाटै।
हजुर
त्यसरी चाहिँ काम चाहिँ भएको हो, नभएको होइन, काम भएको हो।
हजुर।
अब त्यही अब साथीहरूलाई चित्त नबुझेको कुरा त्यही धेरै खायो भन्ने मात्रै हो होइन।
ए जम्मा कति घरमा पो काम भएको हो सर?
तर त्यो डाटा हजुरसँग आइसकेकै छ होइन, करिबन
होइन बाहिर अनलाइनतिर आएको छ, तपाईँको आवाजबाट पनि सुन्न पाए राम्रो हुन्थ्यो कि भन्ने।
होइन त्यो डाटा जति आएको छ त्यति नै हो होइन।
हजुर
त्यसमा यस्तो, त्यसमा सबै यसरी नै मिटर ल्याएको होइन, त्यो डाटाभित्र पनि कति व्यक्तिले आफै म्याङ्लुङ गएर ल्याएको पनि छ होइन।
हजुर हजुर हजुर।
त्यो डाटा चाहिँ तपाईँको गत आर्थिक वर्षमा त्यति घरधुरी चाहिँ बलेको, त्यति घरधुरी सुन्नु न, त्यति घरधुरी चाहिँ बलेको हो होइन।
ए भनेपछि अब तपाईँ हजुर हजुर
त्यति घरधुरी मध्ये कतिपयले म्याग्लुङ आफै गएर मिटर ल्याएर हामीसँग सम्पर्क गरेर हामीले बत्ती बालिदिएको हो होइन।
हजुर हजुर
तपाईँको त्यो पैसा उठाएको जुन कुरो छ नि, त्यो डाटा बलेको भन्दा अलिक कम छ क्या।
हजुर हजुर
डाटा सङ्ख्या जुन छ नि, घर सङ्ख्या, त्यो त्यति तपाईँको बलेको हो गत वर्ष होइन।
हजुर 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 हजुर।
त्यो जुन पैसा कलेक्सनको कुरो छ नि, त्यो सङ्ख्या चाहिँ तपाईँको त्यो डाटाभन्दा कम छ क्या,
ए हजुर हजुर। ए 3800 उठाउनु भएको घरधुरी त्यो सङ्ख्याभन्दा कम छ।
कम छ, कम छ, कम छ। तपाईँको त्यो त्यति चाहिँ गत आर्थिक वर्षमा चाहिँ घर बलेको हो क्या त्यो चाहिँ।
ए
अब जस्तै तपाईँको बाल्दा होइन, मिटर म्याग्लुङ गएर ल्याउने पनि छ नि त कति ग्राहकहरू, त्यो समेत त्यो डाटाभित्र छ क्या।
हजुर हजुर। ए यो अनलाइनतिर होइन सामाजिक सञ्जालतिर चाहिँ आएको अब यो समाचारहरूले गर्दाखेरि तपाईँलाई त अब तपाईँको त मानहानि भयो, एउटा कर्मचारीले चाहिँ पैसा कमाउने धन्दामा लागेको छ, आठै गाउँपालिकाभित्र कमाइसकेछ भन्ने सोच छ, के भन्न चाहनुहुन्छ अन्त?
हजुर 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 भयो। हजुर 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 त्यही आरोप हजुर त्यही त, अब त्यो आरोप चाहिँ लागेको छ होइन।
हजुर हजुर
अब जस्तै म दोषी ठहरेँ भने मैले पनि अब कानुन अनुसार भोग्नुपर्छ, कारबाही सहौँला भोगौँला होइन।
हजुर हजुर
अब त्यो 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 तपाईँको उठेको रकम त्यो जुन समिति हुन्छ नि, त्यो समिति वडा हुँदै हामी मार्फत अनि त्यसपछि काम अगाडि बढेको हो होइन।
हजुर हजुर
त्यो जिम्मेवार पक्ष समितिदेखि लिएर वडा कार्यालय लगायत म अब स्वयं यहाँको अब प्रमुख, अब म मेरो अन्डरको साथीहरू सबै परे होइन।
हजुर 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 हजुर
अब तपाईँको नियम विपरीत भएको चाहिँ होइन, नियमले नै गरेको हो होइन।
हजुर
तपाईँको उपभोक्ता अब को को व्यक्तिसँग कलेक्सन भएको त्यो व्यक्तिहरू पनि यी हुनुहुन्छ। त्यो पहिला काम गराउँदा बोल कबुल गरेको यतिमा है भनेर जुन कुराहरू काम गर्नुभन्दा अगाडि नै उहाँहरूलाई क्लियर गरेर गरेको हो।
हजुर हजुर। ए हजुर हजुर
यसको यति यसको यति होइन सोधेर गरेको हो। अब यहाँको अब मिडियालाई अलि त्यो कुरो पचेन अथवा के भयो, त्यो उहाँहरूले नै अब यो कानुन होइन यसो कुरा फ्ल्यास गर्नुभयो, आउट गर्नुभयो। अब त्यसको सकारात्मक नकारात्मक पक्ष दुइटै छ।
हजुर।
अब तपाईँको अब के के हुन्छ अब हेरौँ न, अब त्यही अनुसारले अब अगाडि बढ्नुपर्छ।
ए भनेपछि अब होइन उपभोक्ताहरू चाहिँ अब रुष्ट छन् भन्ने कुरामा अब कानुनी प्रक्रियामा जाँदाखेरि होइन तपाईँ अब के अब कानुनी प्रक्रियामा जाँदाखेरि उपभोक्ताले चाहिँ पैसा फिर्ता पाउनु पर्यो भन्ने हो भने तपाईँले फिर्ता दिनुहुन्छ या त के हो?
हजुर होइन, यस्तो तपाईँको अब खर्च त भएको छ होइन।
हजुर हजुर
अब समिति तपाईँको छानबिन समिति बस्दाखेरि खर्च भएको कहाँ के भएको त्यो सबै खुल्छ नि त, कसरी भएको होइन।
हजुर हजुर
त्यति बेला तपाईँको सबै कुरो आउँदाखेरि अब हामीले प्रक्रियामा अब के अरे भोग्नु पर्यो भने हामी अब भोग्नु तयार छौँ होइन।
हजुर हजुर हजुर।
अब यो कुरो फ्याट्टै आउट भयो, अब ठिकै छ। अब छानबिन टोली भइसकेपछि हामी कारवाहीको दायरामा पर्छ भने हामी भोग्न तयार छौँ। अब कसरी हुन्छ, अब त्यो तिरेर हुन्छ कि होइन, कसरी हुन्छ, अब त्यो हामी भोग्न तयार छौँ।
ए हजुर हजुर। ए हुन्छ सर, तपाईँको अमूल्य समयको लागि धन्यवाद छ।
हस् हस्, thank you.